फेरि कामै छैन। यस्तरी त ठोक्केर रहेछ अरे। Right, good, best wishes. So hello guys and नमस्ते एभ्रिवान है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। I am going to Aabukhaireni. अब त्यहाँ गएर चाहिँ एउटा पुलिस रिपोर्ट बनाउँछु। अनि सो हामी डुम्रे आइपुग्यो है, डुम्रे आइपुग्यो। अब चाहिँ धेरै छैन जस्तो लाग्छ मलाई है। मेरो कामलाई अब कति टाइम लाग्ने हो, अनि त्यो काम गरेर हामी त फर्किहाल्छौँ। होप अब मेरो जुन कामको लागि आएको त्यो काम बनिहाल्यो हुन्थ्यो के अरे है। अनि विदाउट वेस्टिङ एनी टाइम होइन, we should be back on time है। अब कति बज्यो? It's 2:10। ठ्याक्कै 2 घन्टा जति लाग्यो यहाँ आउन। जस चाँडो भइदियो भने अब 2 घन्टामा फर्किए पनि 2-3 बजे, 4, 5, 5-6 बजे चाहिँ पुग्नुपर्ने मेरो सोच हो। तर एभ्री सोच can not become real है। तर त्यो रियल हुँदैन भनेर चाहिँ त्यो सोच अथवा सपना त्यो सोच्दै नसोच्ने भन्दा हुँदैन होइन, सोच्नु त पऱ्यो है। अब कसैको सपना पुरा हुन्छ, कसैको हुँदैन, कसैको सोच पुरा हुन्छ, कसैको हुँदैन, त्यही हो। सो अब चाहिँ आबुखैरेनी पुग्ने चाहिँ अलिकति हतार हतार भएको छ। तर वर्किङ डेजमा त यो बाटो त डेन्जरै जाम हुँदो रहेछ यार। मैले यस्तो जाम हुन्छ सोचेको थिएँ। हामी स्याटरडे राइडमा आउँदा त कहिले पनि जाम हुँदैन त्यस्तो। त्यस्तो जाम त भएको थिएन, तर चाहिँ जे होस् बिजी के। This is the view. I like the view. So guys, I think we are here है। म आइसकेँ जस्तो लाग्यो। अनि अब अलिकति अगाडि गएर चाहिँ हाम्रो ट्राफिक पोस्ट छ होइन। मेरो अगाडिको भिडियोमा देख्नु भएको थियो होला, त्यो हामीले अब पहिलाको पालि भेटेको थियो नि। माथि लिङ्क पनि हुन्छ होइन। त्यो वेब रस मिठो गुड बाई। अनफर्चुनेटली मेरो एक्सिडेन्टको कारण होइन फेरि यहाँ आउनु पऱ्यो। सो केही छैन, अब उहाँहरूलाई एकछिन भेट्छु होइन, अनि के हुन्छ कुरा। अब धेरै टाइम नलागिदियो हुन्थ्यो के अरे है। एकछिनमा भइदियो भए अब एकछिनमा काम भ्याएर हामी एकछिनमै जान्थ्यौँ। सो we are here है। अब मैले चाहिँ त्यहाँभित्रको फुटेज लिँदिनँ होला, किनकि उहाँहरूको पनि अब प्राइभेसी हुन्छ है। म उहाँहरूको फुटेज लिन चाहन्न। जे होस्, I will do my job. अनि त्यो पछि चाहिँ हामी फर्किन्छौँ है। सो पार्किङ कता राखौँ, यहाँ राखौँ कि कता राखौँ? यहाँ राख्छौँ है, पार्किङ यहाँ राख्छौँ। I will be back है after getting my work. So guys, हामीलाई यो पुलिस रिपोर्टको लागि चाहिने डकुमेन्ट भनेको चाहिँ है, एउटा यो हाम्रो निवेदन भइहाल्यो, एउटा यो निवेदन लेखियो है, अनि लाइसेन्स, ब्लु बुकको फोटोकपी, अनि कुन ठाउँमा भएको जे होस् एक्सिडेन्ट स्पट चाहिँ प्रमाणित हुने गरी चाहिँ जे होस् फोटो चाहिँदो रहेछ। मसँग चाहिँ फोटो थिएन, अनि मैले चाहिँ सुरेश दाईलाई फोन गरेर उहाँले चाहिँ भर्खरै पठाइदिनु भयो। सो thanks to him होइन, his link will be in the description. He has supported me a lot है। सो गाइज, यति चाहिँ अब तपाईँले केही दुर्घटना भएर पुलिस रिपोर्ट बनाउन चाहनुहुन्छ भने चाहिँ यति चाहिँ कम्पलसरी लानु होला। सो मलाई पनि अलि राम्रोसँग थाहा थिएन किनकि फर्स्ट टाइम दुर्घटना भएको यसरी। अब चाहिँ I am going to इलाका प्रहरी कार्यालय है for the police report and I talk to you soon guys.
20 minutes later.
So guys, अब मेरो त्यहाँ रिपोर्ट चाहिँ प्रिन्ट चाहिँ भयो होइन, अनि त्यहाँको मेन सर चाहिँ बाहिर जानुभएको रहेछ। अनि त्यही भएर चाहिँ एकछिन अब 1 घन्टा चाहिँ लाग्ने भएको भएर चाहिँ म चाहिँ अलिकति एकछिन बाहिर बसौँ भनेर आएको छु होइन। उहाँलाई 1 घन्टा जति लाग्छ अरे। तर एउटा कुरा चाहिँ के थाहा पाइयो भन्दाखेरि है, अब एक्सिडेन्ट हुने बित्तिकै अब नजिकको प्रहरीलाई चाहिँ खबर गराइहाल है गाइज, किनकि खबर गराएन भने चाहिँ पछि चाहिँ झ्याउन सक्दो रहेछ होइन। मलाई पनि त्यही भन्दै हुनुहुन्थ्यो। अब अनि मैले चाहिँ उहाँ स्पटको फोटोहरू उहाँ दाइहरूसँग मगाएर देखाएँ नि त। अब यतिकै 1 घन्टा के गरेर बस्ने त नि भयो, त्यही भएर चाहिँ म उता अस्ति मेरो एक्सिडेन्ट भएको स्पटमा जाँदैछु। अब गोप्रोको आश त छैन कि, त्यही पनि let's see, अब भेटियो भने भेटी त हाल्यो नि है। धेरै टाढो छैन, अलिकति हो। अब उहाँलाई 1 घन्टा टाइम लाग्ने भएपछि चाहिँ सो म पनि ढुक्क छु। 4 बजिसक्यो यार, 1 घन्टा लाग्ने भएपछि 5 बज्छ। म त आज त पोखरा पुग्दा त धेरै नै ढिलो हुने भयो नि त। गाइज I am here है। सो गाइज I'm finally हेर, यही ठाउँमा हो मेरो एक्सिडेन्ट भएको। त्यहाँनिर त्यो अलिकति ओभल देखिएको छ नि, त्यहीँबाट नि उफारेरै हो मेन कुरा ब्यालेन्स बिग्रेको त। अनि यहाँनिर हल्का केही मोबिल पनि थियो सायद। You can see my bike पार्ट्सहरू होइन, मेरो बाइकको पार्ट्सहरू अझै यहीँ छ है। मिरर भयो यो, मेरो बाइकको पार्ट्स देखेर मलाई यस्तो माया लागिरहेको छ यार। मेरो नयाँ ग्राफिक्स है, अनि मेरो मिररको भाग भयो, सबै यहीँ छ, सब धराम धुरुम भएर बसेको छ है। अनि यहीँ छ बिचरा हेडलाइटको भाग भयो। ए 250, this is 250। See मेरो बेल्टको हालत, मेरो बेल्टको हालत यस्तै यहाँबाट चुड्डे रहेछ है, फेरि कामै छैन। बाइक चाहिँ उताबाट अनब्यालेन्स हुँदै आएर है, हो यहाँनिर ठोकिया रहेछ कि, यहाँ यस्तो दाग देख्नुहुन्छ नि, हो यो यहीँ ठोकिया हो बाइक त पक्कै पनि यहीँ ठोकिया हो। यो स्विच नि यहीँ छ अझै, यस्तरी त ठोकिया रहेछ अरे टाइट। सो अस्ति खोज्दा त सबै खोजेको, त्यही पनि अब मनको शान्तिको लागि here's my Gautam Buddha for the last time है, त्यो भइहाल्यो। अनि चाहिँ कति भिड यार आज, अस्ति त बाटो त खाली थियो त। मेरो अर्को प्रयासमा पनि गोप्रो भेट्न असफल, मतलब गोप्रो यहाँ छैन होला है। गोप्रो यहाँ भएको भेटिहाल्थेँ, त्यही दिन भेट्थेँ, त्यत्रोजना मान्छेले खोज्दा खै कसैले उठाए त होला नि। अब नत्र त भेटिनु पनि अब सब एक्सिडेन्ट स्पट यहीँ यो सब वरिपरि बाइकको टुक्रा टुक्री यहीँ छ है, के भन्नु यार, नखोज होला। अब गोप्रो जसले लग्यो उसलाई गोप्रोको ख्याल राख सोल्टी, राम्रोसँग चलाऊ गोप्रो, आफ्नै आफ्नै ठानेर चलाऊ है, माया गरेर चलाऊ। मैले अहिलेसम्म माया गरेर राखेको, एकचोटि पनि खसालेको थिएन यार। Good, best wishes. 70 साल फागुनको 8 गते शनिबारको दिन, यसमा ब्याड डे, सुजेरो मोटोको लागि ब्याड डे है गाइज। अब चाहिँ मेरो रिपोर्ट पनि उहाँ सर आइसक्नुभयो होला प्रहरी कार्यालयमा, अनि चाहिँ म जान्छु, अनि रिपोर्ट रेडी भएको छ भने रिपोर्ट लिएर चाहिँ अब पोखरातिर जानुपर्छ। It's 4:53 already होइन, 5 बजिसक्यो। अब म पुग्दा त अँध्यारो हुन्छ जस्तो लाग्छ।
A few moments later.
Guys police report चाहिँ बन्यो है। अब मलाई भन्दै हुनुहुन्थ्यो कि अब सुरुमै किन नआएको भनेर। सो गाइज अब केही दुर्घटना पऱ्यो भने चाहिँ नजिकको प्रहरीलाई चाहिँ जानकारी गराइहाल है, नत्र चाहिँ अलिकति दुःख पाइँदो रहेछ। सो मलाई चाहिँ खासै दुःख भएन। सो गाइज अब गर्दा चाहिँ मेरो सबै भ्युवर्सहरू होइन, टेक केयर। अनि मैले यो पाएँ जसको लागि म यहाँ आएको। अनि सो अब चाहिँ म घर जाँदैछु होइन। It's exactly 5 बजेर 5 मिनट गएको छ। अब जाउँ बिस्तारै बिस्तारै Pokhara. Pokhara, I'm coming. So thank God केही प्रब्लम बिना बन्यो यार। मलाई त कस्तो जे होस् हिजोको पोखराकै ट्राफिकहरूले नि भनिराख्नु भएको थियो कि अब ठ्याक्क जुन दिन एक्सिडेन्ट भएको त्यही दिन नै भन्नुपर्छ, त्यसको 24 घन्टाभित्र भन्नुपर्छ भन्नुभएको थियो होइन। हामी चाहिँ अस्ति ल्याउने कन्डिसन नै भएन के, किन भन्दाखेरि अब एक्सिडेन्ट भएपछि बाइकलाई चढाइहाल्यो गाडीमा, अनि त्यो पछि चाहिँ बिचमा अब पब्लिक गाडी अब रोक्ने कुरा नै भएन रिपोर्टको लागि। सो अब थाहा पाइयो नि त। त्यही भएर तपाईँहरू पनि अब केही दुर्घटना भयो भने चाहिँ पहिला कुरा चाहिँ प्रहरीलाई नोटिस गराइहाल्यो, नत्र इन्सुरेन्सले चाहिँ अलिकति झ्याउनै गर्दो रहेछ कि। जस अलिकति भयो नि ढुक्क भयो। आज अलिकति ढिलै भए पनि म जे कामको लागि आएको त्यो काम चाहिँ सफल भयो। So I'm happy. Now I am moving to घर with a happy mood. अब छ दुःख त छँदैछ, अनि बाइक त्यस्तो भएको दुःख छ, त्यही पनि we should be happy. त्यही हो, आफूलाई चाहिँ मन चाहिँ जो शान्त बनाइराख्नुपर्छ कि मनलाई चाहिँ अत्याउनु हुँदैन। ठ्याक्कै 86 किलोमिटर छ अरे यहाँबाट पोखरा। Let's see कति टाइममा पुगिन्छ, 2 घन्टा त लाग्छ ढुक्क। मैले त अब आफूले भिडियो हाल्न पाएन, हाम्रो टिम मेम्बर्सहरूले भिडियो हाल्नु भएको छ। So go check it out है, Suresh Vlogs and VR46 Nepal. So मैले चाहिँ यसो उहाँको भिडियोहरू हेरेँ है, भिडियो हेरेँ अनि कमेन्टहरू पनि देखेँ। जस lot of people care about me है, त्यति थाहा पाउँदा चाहिँ एकदम खुसी लाग्यो कि। धेरै नै केयर माया देखिरहेको थिएँ मैले कमेन्टमा होइन। यसरी नै माया गर्दै जानु है, यसरी सपोर्ट गर्दै जानु। I'm so happy, यति धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ मलाई। Thank you guys. भिडियोहरू चाहिँ आउँदै गर्नेछ मेरो च्यानलमा है। अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, अनि नयाँ नयाँ भिडियोको लागि चाहिँ अनि नोटिफिकेसनको लागि चाहिँ बेल आइकन दबाउन नबिर्सिनु होला। अनि भिडियोहरू राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि साथीभाइसँग सेयर पनि गरिदिनु होला। त्यही हो, म भिडियोहरू राम्रो राम्रो तपाईँहरूले दिने प्रयास गर्नेछु। अनि यति भन्दै म आजको भ्लग यहीँ इन्ड गर्छु है गाइस। अब भिडियो पनि धेरै लामो भइसक्यो होला। हामी भेटौँला नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा विथ मोर ह्याप्पियर मुड है। टेक केयर गाइज, आफ्नो ख्याल राख्नु होला है। Ride safe, ride hard, keep watching, keep loving, keep supporting, and this much for this video. See you next time. Take care, stay safe guys. Ciao, peace.